कसरी उसलाई माया गर्थेँ त्यसरी नै माया गर्थेँ, म कसरी तडपेको थिएँ म त्यसरी नै तडपेको थिएँ, म कसरी माफी मागेको थिएँ मैले त्यसरी नै माफी मागेको थिएँ, मैले कसरी खुट्टा ढोगेको त्यसरी नै ढोगेको थिएँ। यो गीत त स्पेसली त्यही मेरै प्रेमिकाको लागि बनाएको गीत हो। अहिले उसले मलाई त्यसरी नछोडेको भए अहिले यसरी गीत पनि बन्थेन होला।
पत्थरको मुटु भएको पत्थर दिलवाली, त्यो तपाईँलाई भने होइन, फेरि तपाईँको चाहिँ दिल कस्तो छ थाहा छैन।
कुनै दिनमा सम्झियोस् कि मलाई पनि यति धेरै पागल जसरी माया गर्ने एउटा पागल मान्छे थियो।
लाइफमा घटना यो घटि नै रहन्छ। एउटा माया प्रेम भनेको अब एउटा भुसुनालाई त चाहिन्छ भने झन् हामी त मान्छे एउटा सोसियल एनिमल भइसक्यो।
प्रेममा धोका त विजय भाइले खानुभयो, धोकाको धक्का चाहिँ प्रताप भाइले महसुस गर्नुभयो। धेरै सिजन हेरेको छु, उहाँलाई सङ्केत गरेको होला।
हे पत्थरको मुटु रहेछ तेरो पत्थरको।
हे पत्थरको मुटु रहेछ तेरो पत्थरको।
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो न देख्न सकियो।
प्रेमी त होइन, अब यसमा अब फुलको मिठो गीत चाहिँ आउँछ एउटा।
एकदम तारिफ गर्नुभयो होला उहाँले त जहाँसम्म
पछाडि मैले आलोचना गरेको देखाउ, तिमीलाई म मेरो लाइब्रेरीमा भएको 5000 किताब दाइजो दिन्छु, उपहार दिन्छु।
आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु।
कोही छैन।
Thank you, धन्यवाद,
Thank you so much.
धन्यवाद, thank you, thank you बहिनी, thank you.
धन्यवाद।
धेरै धेरै धन्यवाद। म चाहिँ पत्थरको मुटुको रेफ्री team उहाँहरू,
Referee
त्यो उहाँहरू तपाईँ चाहिँ रेफ्री बन्नुभयो।
म एम्पायर हो।
गीत हेर्दाखेरि कतिको सिठी बजाउनु भयो त त्यसमा?
कति बजाइयो कति बजाइयो तपाईँले सुन्नु भएन?
यसमा सिट्ठी बजाउनलाई अलि दाइ अलि स्याड हुनुभएको थियो, यसमा स्याड मोमेन्ट।
होइन, एलिनालाई जानकारी दिएर सिठी बजाइँदैन, नभए त हल्ला भइहाल्छ नि।
ओके, पत्थरको मुटु होइन। तपाईँ आफ्नो म्युजिक भिडियो हेरेर तपाईँ आफै रोइराख्नु भएको थियो, के कुरालाई सम्झेर चाहिँ रोइराख्नु भएको थियो तपाईँ?
होइन, मतलब यति धेरै दुःखदेखि पनि म हिँडेको रहेछु, यति धेरै पीडाबाट पनि म भोगेँ, यति धेरै पीडाहरू भोगेर यहाँसम्म आएको रहेछु र फेरि त्यही पीडा त्यही दुःख गर्ने दिने मान्छेलाई सम्झिरहेको थिएँ र खुसी पनि भइरहेको थिएँ। लाइक मनमा एउटा खुसीको आँसु पनि हो त्यो। र लाइक अहिले उसले मलाई त्यसरी नछोडेको भए अहिले यसरी गीत पनि बन्थेन होला, यसरी यति धेरै क्यामेराको अगाडि बोल्ने अवसर पाइन्थेन होला, यसरी यो मिडियाको अगाडि यसरी बोल्ने अवसर पाइन्थेन, प्रताप दाससँग भेट्ने अवसर पाइँदैन थियो होला, ऋषि सरसँग भेट्ने अवसर पाइँदैन थियो होला, पुण्य दाईसँग भेट्ने अवसर पाइँदैन थियो होला। र लाइक आफ्नो जीवनमा केही नराम्रो हुन्छ भने केही राम्रो पनि हुन्छ र त्यसलाई म त्यसरी नै लिन्छु। अब गीत बनेको छ, एकदमै आफ्नै जीवनमा आधारित गीत छ, आशा छ माया गर्नुहुन्छ।
स्पेसली चाहिँ जसले तपाईँलाई धोका दिनुभयो उहाँकै लागि भनेर बनाउनु भयो।
हजुर, यो गीत त स्पेसली त्यही मेरै प्रेमिकाको लागि बनाएको गीत हो।
प्रेमिका चाहिँ भन्नुहुन्छ तर उहाँ चाहिँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही छ याद छ?
यस्तो मैले उहाँको बारेमा पुरै डिटेल दिन थालेँ भने उहाँको नाम, किनभने चाहिँ उसको पनि आफ्नो पर्सनल लाइफ छ होइन, त्यसैमाथि केटी मान्छे है, मैले उसको नाम लिँदाखेरि उसलाई कति गाह्रो हुन्छ भन्ने कुरा मैले आफूले पनि बुझ्नुपर्ने हुन्छ होइन। भोलिको दिनमा उसको कोहीसँग बिहे होला होइन, उसको फ्यामिलीले उसलाई दिने रिस्पोन्स, उसले उसको फ्यामिलीबाट पाउने रिस्पोन्स एकदमै फरक हुन्छ। त्यही भएर मलाई उसलाई पब्लिक गर्नु पनि छैन। जहाँ छ जोसँग छ खुसी होस्, जस्ट कुनै दिनमा सम्झियोस् कि मलाई पनि यति धेरै पागल जसरी माया गर्ने एउटा पागल मान्छे थियो जसले एउटा पागल गीत बनाएर आफू पनि पागल भयो।
अब एउटा यस्तो निकाल्नु पर्यो, पागल प्रेमी भन्ने गीत पनि निकाल्नु पर्ने भयो।
पागल प्रेमी त होइन, अब यसमा अब फुलको मिठो गीत चाहिँ आउँछ एउटा।
प्रेमिका चाहियो नि त, प्रेमिकाको क्षतिपूर्ति तिमीले दियौ भने निक्लिन्छ।
ए तपाईँले दिनुहोस् न।
अब म त कहाँ पुरुष मान्छेले कहाँ त्यो क्षतिपूर्ति दिन सक्छु, मेल र फिमेल जोडिनु परेन। यस्तो हो, उहिले उहिले पर्दामा देखिएको विजय अमिताभ बच्चनको रूपमा देखिन्थे। साँप और नेवले के लडाइँ में अक्सर साँप मरता है कान्छा, यस्तो डायलग सुनिन्थ्यो। तर आजको विजयले पत्थरको मुटु रहेछ तेरो पत्थरको भन्ने डायलग दिएर गीतलाई या हाम्रो प्रताप दासजी मार्फत अमर गराउनुहुन्छ उहाँहरू मार्फत, र अमर गराइदिनमा सबैभन्दा बढी योगदान तपाईँहरूको क्यामेराको पनि रहन्छ र हामी जस्ता यसो बाहिर बसेर हुटिङ गर्ने अम्पायरहरूको पनि रहन्छ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ गीत?
गजब लाग्यो, म मन्त्रमुग्ध भएँ, भावुक भएँ।
र त्यो गीतलाई म जहिले पनि एप्रिसिएट गर्छु जुन गीतमा हृदय मुछिएको हुन्छ, जसले दिलैदेखि कुरा गर्दैन, जसले दिलैदेखि गाउँदैन, त्यो असल गायक हुनै सक्दैन। मैले अघि पनि उदाहरण मेन्सन गरेको थिएँ, एआर रहमानलाई सोधियो जब स्लमडग मिलेनियरमा उनले अस्कार अवार्ड विन गरे, असल सङ्गीत त्यो हुन्छ, उनको जवाफ के थियो भने असल सङ्गीत त्यो हुन्छ, उनले ग्लोबल मिडियाको सामु भनेका थिए, असल गीत गाउने गायक र असल सङ्गीतज्ञ त्यो हुन्छ जसले आफ्नो मुटु निचोरेर मुटु निख्राएर सङ्गीत भर्छ र आवाज दिन्छ। मैले त्यो गुण कला चाहिँ उहाँहरूमा देखेँ। फेरि आजकल के हुन्छ भने उहिले उहिले सुन्ने गीत हुन्थ्यो, अहिले हेर्ने गीत बढी बनाएको छ। डाङडाङ डुङडुङ ढाङडाङ डुङडुङ भयो भने पनि हनी सिंह आदि इत्यादिले डाङडाङ डुङडुङ गरिदियो भने पनि गीत हिट भइहाल्छ। अहिले बाख्राको खोर भत्काइदिए पनि हिट हुन्छ, 100 छम्मा खोजे पनि पाइन्छ, हामी यस्तै त हो नि ब्रो भनिदिए पनि गीत चल्छ होइन, तर म्युजिक चाहियो।
अहिले अरू गीतको कुरा नगरौँ न, हामी पत्थरको मुटुकै गीतको कुरा गरौँ।
ठिक छ, मैले कहाँ फुलको मुटुको कुरा गरेको छु र पत्थरकै मुटुको कुरा गरेको छु र उहाँ छ पत्थरको मुटु भएको पत्थर दिलवाली, त्यो तपाईँलाई भने होइन, फेरि तपाईँको चाहिँ दिल कस्तो छ थाहा छैन। फुलको मुटुवालासँग उहाँको जिन्दगी सुखद हुन्छ भन्ने निष्कर्ष सायद उहाँले सुनाएको हो कि। र मलाई यस्तो लाग्छ कि प्रेममा धोका त विजय भाइले खानुभयो, धोकाको धक्का चाहिँ प्रताप भाइले महसुस गर्नुभयो। सायद उहाँको पनि एउटै समान कथा हो कि सोध्नुहोस् उहाँलाई।
त्यही त म सोध्न लागिरहेको थिएँ, तपाईँ पनि आँखाभरि आँसु पारिराख्नु भएको थियो होइन, मिलेको हो यो गीत?
मिलेको भन्दा पनि अब सबैको लाइफमा घटना यो घटि नै रहन्छ। एउटा माया प्रेम भनेको अब एउटा भुसुनालाई त चाहिन्छ भने झन् हामी त मान्छे एउटा सोसियल एनिमल भइसकेपछि एउटा माया प्रेम भन्ने एउटा पारिवारिक हुन्छ नि, एउटा परिवारले दिनुपर्ने माया भनौँ वा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ या हुन्छ नि बुढाबुढी एउटा हस्बेन्ड वाइफको माया, त्यो सबै एउटा माया कनेक्ट भएर आउँदाखेरि चाहिँ काहीँ न काहीँ कसै न कसै काहीँ न हुन्छ नि कुनै न कुनै कुनामा गएर त्यो टच भइ नै हाल्छ। अनि अझ विशेष अब यो विजय सरको चाहिँ आफ्नो रियल लाइफमा उहाँले जे भोग्नु भएको इमोसन छ त्यो इमोसनमा रहेर बनेको गीत भएको कारणले पनि आफूलाई पनि काहीँ न काहीँ छोएको र आफू मेकिङ प्रोसेसमा आफू सुरुदेखि नै भइरहेको र अडियो मेकिङ प्रोसेसदेखि लिएर भिडियो मेकिङ प्रोसेससम्म पनि आफू चाहिँ उहाँले संलग्न गराएर यो विषयमा चाहिँ जानकार गराइराख्दाको अवस्था र यो गीत कुन सिचुएसनमा बन्यो त भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ कनेक्ट भयो भनौँ, इमोसन चाहिँ कनेक्ट भयो।
ऋषिजीले सुरुमा स्टेज चढ्दाखेरि कालो चस्मा लगाउनु भएको थिएन, जब गीत रिलिज भइसकेपछि चाहिँ तपाईँ कालो चस्मा लगाएर स्टेजमा आउनु भएको थियो, तपाईँ पनि रोइराख्नु भएको थियो सायद जहाँसम्म लाग्छ।
तिमीलाई आँसु देखाउनु नचाहेको उहाँले,
मलाई नै चाहिँ किन नि फेरि म उहाँलाई सोधिरहेको छु।
त्यस्तै लाग्छ मलाई, I think so. ल जवाफ उहाँले दिनुहुन्छ।
अब यस्तो हो, जब हामीले जुन मैले भनिहालेँ यो पत्थरको मुटु भन्ने एउटा शब्द टाइटलले मलाई साह्रै पहिल्यैदेखि मन छोएको थियो। एज आज अडियोदेखि भिडियोसम्म बन्दै गर्दाखेरि अडियोबाटै हामी एरेन्जमा गएर बस्दाखेरि नि राम्रै बन्छ कि काम भन्ने एउटा यस्तो रियल लाइफको एउटा घटनालाई सायद विजयजीको घटनाले गर्दाखेरि पनि त्यस्तो भएको हुनसक्छ। एउटा पत्थरको मुटु भन्ने शब्दले साह्रै मन छोएको थियो। अघि पनि एउटा भिडियो हेर्दा त म एडिटिङमै कतिचोटि अरू एउटा आफ्नो काम भनेर मैले उ गरेको त होइन, एउटा चाहिँ मलाई लास्ट साँच्चै नै सङ्गीत एउटा गीत सङ्गीतमा लागे 8-9 वर्ष भइसकेको, मैले चाहिँ 8-9 वर्षको पिरियडमा चाहिँ राम्रो काम गरेँ है भन्ने चाहिँ यो गीतबाट मैले पाएको छु। आफूलाई खुसी लागेको छ। यो दर्शक श्रोताले कतिको मन पराइदिनु हुनेछ। तर अघि भिडियो हेर्दै हेर्दै गर्दाखेरि भक्कानिएरै रोएँ म, किनभने लास्टै मन छोयो विजयजीको अभिनयदेखि लिएर मेरो कम्पोजिसन भन्दा पनि प्रताप ब्रदरले गाएको उहाँको फिल जस्तो मैले सङ्गीत गरेको थिएँ, अझ उहाँले अझ मिठास लिने कोसिस गर्नुभएको छ। अझ उहाँको स्वरलाई अझै उहाँको स्वरमा मेरो सङ्गीत भरिदारी अझै के अरे त्यो फुल बुट्टा भरिएको जस्तो, फुलमा जताततै ऊ भरिएको जस्तो भएको छ, पत्थरको मुटुमा फुलबुट्टा भरिएको जस्तो फिल भएको छ।
पत्थरको
एउटा एज अ आज एउटा यत्रो टिमवर्कसँग काम गर्न पाउँदा खुसी लागिरहेको छ। विशेष गरी हाम्रो नवीन ओली दाई, यो गीतलाई यहाँसम्म ल्याउने नवीन ओली दाईलाई धेरै सम्झन चाहन्छु। त्यसै गरी यस गीतका स्रष्टा, यस गीतलाई जन्माउने, यसको एउटा टुक्रालाई जन्माउने विजय पुन्जी, पत्थरको मुटु जन्माउने उहाँलाई धेरै सम्झन चाहन्छु। हामी विजयजी दाङदेखि आएबाट हामी सँगै छौँ, जहाँ जाँदा नि अब प्रताप ब्रदर हामी कसरी गर्ने, के गर्ने, कसरी अडियो कसरी गर्ने, भिडियो कसलाई दिने, के गर्ने, सबै मेकिङहरू सबै आफ्नै तरिकाले हामी मिलेर गरेको हुनाले काम एज अ रौनी भए बनेको छ। हामीलाई यस्तो भयो भने दर्शक श्रोतालाई कस्तो भयो होला, कस्तो हुन्छ होला, एकचोटि हेरिदिनु होला, आइसकेको छ है।
मलाई त यस्तो लाग्छ कि यहाँ सबै पत्थरको दिलवालाबाटै पीडित व्यक्तिहरू हुनुहुन्छ।
तपाईँ चाहिँ के
अपवादमा होइन, म पनि पत्थरको, उहाँहरू पत्थरको दिलवालीबाट जस्तो लाग्यो, तपाईँ पत्थरको दिलवाला, म चाहिँ पत्थर हृदय राजनीतिक सामाजिक क्षेत्रका मान्छेबाट पीडित छु र यो समान पीडा समान वेदनालाई हामीले महसुस गर्नुपर्छ। र तपाईँको पनि कथा यहाँ समेटिएको हुनाले तपाईँ बढी भावुक हुनुभएको मैले देखेको छु। एलिना अघि बडो भावुक भएको मैले देखेको थिएँ, यता स्टेजबाटै हेर्दै थिएँ।
कति बेला देख्नुभयो तपाईँले?
होइन भने भरे आफ्नो अनुहार ऐनामा आफै हेर्नु।
तपाईँले नेपाल आइडल सिजन 1 हेर्नु भएको थियो कि थिएन?
धेरै सिजन हेरेको छु, उहाँलाई सङ्केत गरेको होला। हेरेको छु।
एकचोटि उहाँको कुनै एउटा गीत गाइदिनुहोस् त, यदि साँच्चीकै सुन्नु भएको छ भने यो गीत बाहेक कुनै
दुनियाँमा कसैलाई दण्ड दिनु छ भने स्वयं देवादिदेव महादेव जस्तो साक्षात् प्रकट भएको गायकको अगाडि अर्को एउटा नक्कली गायकलाई त्यसको गीत गाइँदैन भन्नु जस्तो यातना केही हुँदैन।
गाइदिनुहोस् न,
बरु मलाई तपाईँले यसो गरिदिनुहोस्, यहाँ हनुमान ढोकामा जानुहोस्, पुर्जी कटाउनुहोस्, 2-4 रात थुनाउनुहोस्, तर उहाँको अगाडि उहाँको गीत गाउन प्लिज सक्दिनँ, किनभने उहाँको अपमान हुन्छ।
धन्यवाद, धन्यवाद।
यही गीत
बरु उहाँले गाउनु हो भने त्यसलाई साथ चाहिँ यसो उहाँले भन भन भाइ हो भन्नु हो भने देउसिरेसम्म भनिदिन्छु। ल
उहाँले गीत गाएपछि तपाईँले देउसिरी भनेपछि कसरी मिल्यो त?
देउसिरे देउसिनी भने हो र भने होस्टे ऐसे उहाँले गाउनुहुन्छ, त्यसमा यसो लिपसिङ भन्दो रहेछन् आजकल, त्यो गर्न सकिन्छ।
ल दाइ,
विशेष हामी अब पत्थरको मुटुको लागि यहाँ बसिरहेछौँ।
बसिरहेको
पत्थरको मुटु अब विशेष पुण्य दाइलाई एकदमै धन्यवाद। हामीले गरेको यो कामलाई चाहिँ यसरी हजुरले एउटा चाहिँ आफ्नो स्थानमा राखेर एउटा भ्यालु गरेर यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि पनि धेरै धन्यवाद। अनि हाम्रो ऋषि दाईको कम्पोजमा, हाम्रो विजय सरको लिरिक्समा रहेको यो गीत विजय सरको एरेन्जमा,
विशाल
विशाल निरौला सर।
विशाल निरौला दाईको, विशाल दाईले नहेर्नु होला यो इन्टरभ्यू। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु,
कोही छैन आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।
मुटु।
तपाईँले सँगै गाउनुभयो भने त बिगारिदिनु हुँदो रहेछ।
त्यही भएर त नगाएको नि, म कन्सियस छु नि। यस्तो हुन्छ क्या, सबैको आफ्नो मेलोमेसो हुन्छ। उहाँलाई पोलिटिकल स्पिच दिन लगाउनु हो भने त्यो ठुलो सजाय हो उहाँप्रति।
राजनीतिको कुरा त नगर्नुहोस् न,
अवश्य अवश्य पनि
होइन, मतलब जस्तो तिम्रो काम मलाई दियो भने त्यो पनि मेरो लागि सजाय हुन्छ, मलाई तिम्रो काम दिनु हुँदैन कि, आफ्नो फिल्ड हुन्छ। त्यसमा उहाँहरूले महारत हासिल गर्नुभएको छ। अब उहाँ कलाकार, गायक, उहाँहरू सच्चा गायक, कम्पोजर होइन, उहाँहरूको जुन योगदान छ त्यो त भविष्यमा मैले उहाँलाई भनिसकेँ, रामकृष्ण ढकाल पथमा अगाडि बढिरहनु भएको छ उहाँ, फ्युचर रामकृष्ण ढकाल हो उहाँ।
कम्पोजर
उहाँलाई मैले त्यो खालको देखेँ उहाँमा त्यो प्रतिभा।
अब sir, thank you, thank you sir, thank you, thank you so much.
अगाडि मात्र तारिफ गर्नुभयो होला उहाँले सायद जहाँसम्म।
पछाडि मैले आलोचना गरेको देखाउ, तिमीलाई म मेरो लाइब्रेरीमा भएको 5000 किताब दाइजो दिन्छु, उपहार दिन्छु, पछाडि झन् तारिफ गर्छु।
भने यो शब्दले।
दाइजो।
होइन, यिनको बिहा हुँदैछ, त्यहाँ दाइजो दिने।
तपाईँले गरिदिनु हो र मेरो बिहे?
तिमी गर, मलाई भन मात्रै, मैले कुरा काटे चाहिँ देखाउनु पर्यो क्या। ल,
हामी सबैजना हाँसिरहेको छौँ, विजयजी चाहिँ हाँसिराख्नु भएको छैन, धेरै नै मिस गरिराख्नु भएको छ कि के?
होइन, हाँसिरहेको छु म, भित्रभित्रै हाँसिरहेको छु होइन अलिकति।
होइन, अलिकति रस पनि भयो। हामी बिहानैदेखि यही इभेन्टको लागि अब हामी त झन्डा झन्डा यताउता कुरा गरिरहेछौँ, भेटिरहेछौँ होइन, आउँदा जाँदा।
उहाँ रुँदा रुँदै हाँस्नुहुन्छ, हाँस्दा हाँस्दै रुनुहुन्छ।
तर विजय सरले यसलाई चाहिँ पुरै आफ्नो थाप्लोमा राखेर एकदमै उहाँ अघिदेखि तनावमा दौडिरहनु भएको छ क्या, यताबाट उता, उताबाट यता।
उहाँ चाहिँ अब जस्तो मिडियाहरू आउनुभएको छ, मिडियाहरू कता हुनुहुन्छ, के हुनुहुन्छ उहाँ होइन, एउटा उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने कसैलाई पनि मन नदुखाउने खालको हुनुहुन्छ, नरम टाइपको।
एज अ गुड म्यानेजर काम गर्नु पर्यो नि,
अघि भनिहाल्नुभयो मैनबत्ती हो म, अरूलाई उज्यालो देखाउने टाइपको मान्छे हो म भनेर भन्नुभयो।
आफू पग्लिएर।
उहाँले सोचिरहनु भएको छ, त्यो भएर उहाँ स्याड देखिनु भएको।
तपाईँलाई चाहिँ कसरी थाहा भयो? पुण्य सर?
मलाई मेरो पनि सङ्गत अलिकति केही समयको भयो, म मान्छे हेर्दै सायद अब तिमी नजन्मिँदा म आफ्नो फिल्डमा स्थापित भइसकेका थिएँ। यद्यपि तिमी मेरो उमेरमा त के के गर्छौ गर्छौ, आकाश पताल धुइँ पताल सबै हाँकिसक्छौ, तिमी धेरै ठुली बन्छौ। तर मलाई विजय भाइको एउटा कुरा के अनुभूति हुन्छ भने गायकहरू धेरै भेटियो। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ अलि पैसा सैसा कमाएर विदेशबाट आउनुभयो। कुन चाहिँ गीत सुन्नुभएछ यस्तै निराश गीत, जसले उहाँलाई यस्तो लागेछ कि त्यो गायक साँच्चै रक्सीमा डुब्यो, जीवनै बर्बाद पार्यो, लामो लामो दारी पालेको होला, कुनै गल्लीमा भड्किएको होला भनेर त्यसको लागि उहाँ विशेष दिल लिएर पैसा सैसा लिएर जानुभएछ। अरे बाफ्रे, कसैले भनिदिएछ त्यो फलाना पार्कमा जान भनेर। उहाँ त आफ्नो गर्लफ्रेन्ड हो कि श्रीमतीसँग मस्त घुमेर हाँसिरहनु भयो देखेपछि उहाँले भन्नुहुन्थ्यो हिमाल चाहिँ टाढाबाट हेर्नुपर्ने रहेछ, नजिक गएर चढ्यो भने चाहिँ बोर हुने रहेछ भन्नुहुन्थ्यो। तर उहाँको चाहिँ जुन पीडा छ, वेदना छ, उहाँ जस्तो गीतमा देखिनुहुन्छ त्यस्तै व्यक्ति हो उहाँ, सच्चा व्यक्ति।
जस्तो हामीले भिडियो हेरिसक्यौँ विजयजी होइन, जुन त्यो कन्सेप्टहरू छ नि जुन तपाईँले त्यो देखाउनु भएको छ भिडियोमा, त्यो रियल नै हो?
त्यसमा भने नि त 100%मा लगभग लगभग 85% चाहिँ रियालिटी नै छ, अरू 15% चाहिँ अलिकति जस्ट त्यो भिडियोलाई अझै अट्र्याक्टिभ देखाउनको लागि राखिएको एक दुईवटा फुटेजहरू छ। अदरवाइज 85% पुरै फुल रियालिटी नै हो।
त म चाहन्छु त्यो फुटेजमा भएको अन्तिम दृश्य
म
यता नि बोल्नु।
जहाँ दुर्घटना छ, होइन उहाँलाई भन्न सजिलो हुन्छ, जहाँ दुर्घटना छ त्यो चाहिँ रियल नहोस् र त्यो 15%मा थपिएको सिनमा आओस्।
र जहाँसम्म लाग्छ अहिले मैले त्यो 15% के हो भन्न लाग्ने हो भने धेरै कुराहरू निस्किन्छ, त्यही भएर त्यो 15% चाहिँ अलिकति हामीले त्यसमा आर्ट मिसाएका छौँ। अदरवाइज 85% सबै रियालिटी नै छ। म कसरी रोएको थिएँ म त्यसरी नै रुन्थेँ, म कसरी उसलाई माया गर्थेँ त्यसरी नै माया गर्थेँ, म कसरी तडपेको थिएँ म त्यसरी नै तडपेको थिएँ, म कसरी माफी मागेको थिएँ मैले त्यसरी नै माफी मागेको थिएँ, मैले कसरी खुट्टा ढोकेको त्यसरी नै ढोकेको थिएँ होइन। त्यो सब मैले जसरी गरेको छु सबै त्यस्तै हो। अनि त्यही कुरालाई एउटा भिडियोको मार्फत देखाउन खोजेको थिएँ। म भगवान् मन्दिरमा जान्थेँ, म रुन्थेँ कराउँथेँ होइन, मलाई यस्तो बनाइदियो भगवान्, मलाई रुन नपरोस् कि अब मलाई कसरी रुन नपरोस्, मलाई तडपिनु नपरोस्, लास्टै गाह्रो भइरहेको छ मलाई, त्यस्तो खालको फिलहरू आइरहेको थियो। Not a joke, 10-10 महिना कसैलाई फर्काउनको लागि उसको लागि 10-10 महिना है, मेरो बुवा मेरो आमा, मेरो बुवा आमाले अझैसम्म पनि मेरो छोरा एउटा भिडियो बनाउन गएको छ, जसको एउटा भिडियो बनाउन गएको छ, एउटा भिडियोमा खेल्न गएको छ भनेर भने। अब बिचरा अस्ति एउटा गीत आयो तिम्रो नामको सिन्दुर, अनि मैले फोन गरेर भने मेरो गीत आयो बुवा आमा, मेरो गीत आयो, केबाट आउनु लाग्छ भने गजब टिभीबाट आउँदैछ भनेर। मेरो आमा बिचरा कतिसम्म लाटो, मेरो बुवा कतिसम्म लाटो, दिनभरि टिभीमा बसेर गजब टिभी कहाँ चाहिँ हेर्दै बसिरहेछन्। बिचरा बुवा आमालाई के थाहा छ कि युट्युबको नाम हो गजबको टिभी है, युट्युबको नाम हो, टिभीमा हेर्न अब स्टार प्लस सेटम्याक्स हेरे जस्तै गजब टिभी खोजिरहेको बस्नु भएको रहेछ। अनि फेरि फोन गर्नुभयो, गजब टिभी त आउँदैन त च्यानलमा अरे। मैले भने मेरो बुवा युट्युबको नाम हो गजब टिभी, त्यसमा आउँदैछ भनेर भने।
झन् गजब भएछ।
भनेपछि त्यतिसम्म मेरो बुवा मेरो आमा मप्रति मतलब आफ्नो माया आफ्नो स्नेह देखाइराख्नु भएको छ। त्यो कुराहरूलाई पनि मैले एकछिन थाती राखेर एकछिन बिर्सिएर है कसैको मायामा डुबेको थिएँ, त्यसैलाई नै एउटा आधार बनाएर बनाएको गीत हो। अवश्य माया गर्नुहुन्छ भन्ने आशा छ।
कति भयो यहाँहरूको ट्रेजेडी भएको?
भइसक्यो अहिले त 1.5-2 वर्ष हुन लागिसक्यो।
उहाँको अन्तिम एसएमएस के थियो याद छ तपाईँलाई?
अन्तिम एसएमएस त थाहा छैन, तर अन्तिम कल चाहिँ थाहा छ।
के भन्नुभएको थियो?
उहाँलाई सुटुक्क देखाइदिनु न एसएमएस छ भने अन्तिम।
उहाँले के होइन सुटुक्क किन देखाउनु पऱ्यो सबैसम्म, अब यति कुराहरू आइसकेपछि भन्नु
सबैलाई पब्लिस गर्न मिल्दैन नि त, तिमीले हेरे सन्तुष्ट भइहाल्छौ नि।
उहाँहरू त मिल्छ नि, सोध्दैछु।
होइन, अन्तिम म्यासेज त के थियो र? अन्तिम म्यासेज त्यही हो। अब
उहाँले भन्नुभएको कुनै शब्दहरू के याद छ तपाईँलाई अन्तिम?
त्यस्तो त भन्न त उसले अन्तिममा भन्दाखेरि धेरै भनेर गएको छ, अब कुन चाहिँ शब्द भन्नु भन्ने मात्र कन्फ्युजन हो यहाँनिर होइन। अनि त्यही अब शब्द के भन्नु र, इग्नोरै इग्नोर थियो त्यहाँनिर, धेरै जस्तो शब्द पनि थिएन। लाइक फोन गर्दाखेरि फोन कट गर्नेदेखि लिएर अरू अरू कुराहरू थियो, त्यस्तो केही छैन। अब र अहिले फेरि लाइक मलाई त्यो गुनासो कि पहिला रिलेसनमा हुँदाखेरि माया गर्ने र अहिले छुटिसकेपछि त्यसलाई नराम्रो भन्ने मेरो सिद्धान्त होइन। पहिला पनि त्योप्रति माया उत्तिको थियो, अहिले पनि छ, भोलिको दिनमा पनि रहनेछ। र तर अब ऊ मेरो लाइफमा फर्केर आओस् भन्ने सिद्धान्त चाहिँ मेरो मनमा छैन। किनभने धेरैले सोध्नु अब ऊ फर्केर आयो भने, ऊ अब फर्केर आयो भने कसैलाई पाउनको लागि हात जोडेर रोएर कराएर खुट्टा ढोकेर त्यत्रो गरेर पनि त्यो माया फर्किन भने के माया भयो त के त्यो? त्यस्तो माया त मलाई पनि चाहिएन नि होइन।
लभ गुरुहरूको दाबी छ सच्चा प्रेममा प्राप्तिभन्दा गुमाउने चिज नै महत्त्वपूर्ण हुन्छ अरे। एकजनाले भन्नुहुन्थ्यो गौतम बुद्ध अहिले म जीवित छु भनेर आउनुभयो भने हामीलाई मन्दिरको गौतम बुद्ध पर्याप्त छ गुम्बाको, तपाईँ माथि नै जानुहोस् भन्छन् रे। त्यसै गरी उहाँको जीवनबाट रिटर्न ब्याक नहुने गरी गयो कि
पोइन्ट सर, जस्तो तपाईँले चाहिँ कहिले कोहीबाट धोका खानु भएको छ कि छैन?
धक्का, ए धक्का हो, ए धोका हो।
धोका
धोका खाएको छु अब विभिन्न राजनीतिक ए यो यस्तो चाहिँ छैन।
राजनीतिको कुरा छोड्नु न,
अब के हुँदो रहेछ तपाईँलाई एउटा भनिदिउँ म, जस्तो जीवनमा जसको हृदय कमलो हुन्छ नि, मेरो पनि कोमल नै होला त्यो अर्थमा, उसलाई चाहिँ यस्तै यस्तै पीडाहरूले उसलाई महान कवि, गायक, सङ्गीतकार बनाउँछ। अब हामी अलिकति राजनीतिकमा लाग्नेहरूको मुटु चाहिँ पत्थरको त भन्दिनँ म, अलि डरै हुन्छ बढी, र हामीलाई त्यस्ता धोका दिने मान्छे पनि आउँदैनन्, किनभने हामी
तपाईँ आफूले चाहिँ कसैलाई दिनुभएको छ कि छैन?
कहाँ दिन्छु मैले, म त सबैलाई एकदम सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया, सबैको जय कल्याण होस् भन्छु। फेरि एउटा कुरा चाहिँ के भने मलाई यी सब गर्ने फुर्सदै भएन, तर म असल प्रेमीलाई सेल्युट गर्छु उहाँ जस्तो, र असल गायकलाई सेल्युट गर्छु उहाँहरू जस्तो।
उहाँको कुनै एउटा डाइलग पनि जाओस् न त, याद छ तपाईँलाई?
जाओस् कहाँ जाने र, अब यहीँ बसेर दिनुपर्छ।
भन्नुहोस् न एउटा कुनै डाइलग
हजुर कसको?
उहाँको।
ए तेरो पत्थरको दिल रहेछ।
यो त भयो, अलिक फिलिङ्समा भन्नु न, अलिक फिल्ममा डुबेर
अब उहाँलाई भन्नु लागु न, त्यो मसीको गर्छ।
हे पत्थरको मुटु रोजा तेरो पत्थरको,
ल ऊ नानुले आराध्याले पनि गरिरहेछन्।
यहाँ
ल तिमी भन है, उहाँ अङ्कलले भन्नुहुन्छ अनि सबैले
उता अगाडि गएर
होइन, यिनलाई थाहा छ
दोहोऱ्याउनु।
भनिदिनु त,
ल ल भन।
पत्थरको मुटु रोजा तेरो पत्थरको,
केसको।
हात उठाएर हे एक्सप्रेस अलि भएन नानु,
पत्थरको मुटु रहेछ तेरो, पत्थरको भन्नु पर्यो क्या।
यही टाइप
पत्थरको मुटु।
अलि
हे भन।
हे
स्याड भएर, अलि स्याड भएर अलि
रोएर।
हे पत्थरको मुटु रोजा तेरो पत्थरको।
ल
ल अब पुण्य सर पनि यस्तै गरेर भन्नु।
ल ल म भन्छु। हे पत्थरको मुटु रहेछ तेरो, पत्थरको।
अझ विजयजीले सिकाइदिनु पर्ने भयो।
म मेरो डायलगहरू त कसैले म भन्नै सक्दैन।
सक्दैन, वान पिस हो।
कस्तो छ भनेपछि म अलि मेरो डिफ्रेन्ट प्याटर्न छ भन्नेमा होइन। अब मैले फुल भन्न थालेँ त जसरी तैँले मेरो मायालाई लत्याएको छस् नि, एक दिन त्यसरी नै सब कुरा याद आउँछ तँलाई, सब कुरा, मेरो आँसु, मेरो दुःख, मेरो पीडा, मेरो सब कुरा। किनभने यो संसारमा तँलाई तेरो आमा तेरो बाबा पछि कसैले धेरै माया गर्छ भने त्यो म मात्रै हो, म मात्रै।
वाह वाह,
ओइ पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको।
पत्थरको, वाह। यो हो नि दिलदेखि बोलेको भनेको। अरूले दिमागबाट बोल्छन्, कण्ठबाट बोल्छन्, र उहाँ साँच्चै अहिले भावुक रातो पिरो नै देखिनु भएको छ।
रातो बेर देख्नु भएको छ?
अनि के देखिनु भएको छ त? नजरिया अलि असल बनाउनु पर्यो।
यसो थाहा हुन्छ कि पुण्य सर अलिकति बढी नै कुरा गर्नुहुँदो रहेछ भन्ने चाहिँ।
कम कम गरेको छु आज। आज त औषधि हाले जत्तिकै एकदम खटाइ खटाइ कुरो गरेको छु।
त्यो चाहिँ किन?
तिमी छौ नि त बढी बोल्ने, कसैलाई बोल्नै दिँदिनौ।
खत्रै रहेछ।
तपाईँ बोल्न थाल्नुभयो भने फेरि अरूले बोल्नै।
यहाँ अब पुण्य दाइले त तपाईँको लागि गीत यस्तो बनाइदिनुहुन्छ जस्तो लाग्यो।
ल उहाँको कुरो गरौँ। ल ल त
आखिरै छ प्रिय तिम्रो फुलैको मुटु, आखिरै छ प्रिय तिम्रो फुलैको मुटु, इन्टरभ्यूमा आएर तिमीले आँखा मारी गयो,
उहाँलाई
पुण्य दाइलाई सेलौटोमा छाडी कता गयो,
सिलौटोमा पिसेर
अर्को यस्तो इन्टरभ्यू आउँदैन है फेरि फेरि घरि घरि आखिर
एलिना घरि आखिर रहेछ प्रिय तिम्रो भरि।
सम्झना मुटु
असली गायकहरूले यसरी छक्कै पार्छन् आज।
एउटा गीत तपाईँबाट नि जाओस् न त, कुनै कुनै गीत तपाईँबाट नि जाओस् न त।
म त हेरेको हेरै भएँ। यस्तो हो क्या, अब कुन्नी के जाति देशमा कुन्नी के जाति तन्नेरी भन्थे, त्यसरी इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन कि यति दिग्गज गायकहरू।
त्यो भने चाहिँ के हो?
त्यो भने ट्युसन लिन आऊ न, जम्मै मैले तिमीलाई सिकाउँछु, कोचिङ पढ्नु पर्यो। हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, कसैले दही चिउरे भन्दैछ, अरे बाबा जीवनमा दो बार दही चिउरा खाएको थिएँ, घोडासन स्टेसन और छौडादान भन्नुहुन्थ्यो अरे। अनि जहाज डुबेको भन्यो भने तिमीले मलाई सोधौली तपाईँको जहाज छ र डुब्न भनेर। अब तिमीलाई यो पाठ पढाएरै सम्भव छैन, नेपाली साहित्यको ट्युसन लिन आउनु है।
र अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
र अन्तिममा एउटै कुरा भन्न चाहन्छु, एउटा टिमवर्क हो। Specially thank you so much Nabin Oli दाई फर your lovely support. तपाईँको साथ सपोर्ट बिना सायद केही पनि हुन्थेन होला। र त्यसपछि सम्झिनु पर्ने नामहरू धेरै छन् र मेरो मनभित्र रहेका नामहरू, जो म अहिले यो पत्थरको मुटु सम्बन्धी मात्रै कुरा गरेको छु, साथ दिने त धेरै हुनुहुन्छ, सपोर्ट गर्ने माया गर्ने धेरै हुनुहुन्छ। र specially Rishi Khadka sir, Thank you so much यति मिठो कम्पोजिसनको लागि। र हाम्रो मैले जति ठाउँमा म यति म सिरियसली यहाँनिर यति मिडियाको अगाडि पनि भन्दैछु, म धेरै सुन्थेँ उहाँको गीत, धेरै सुन्थेँ। तर मान्छेले उहाँलाई नोटिस गरेको नेपाल आइडलदेखि हो, तर उहाँले नेपाल आइडलदेखि अगाडि नै मोटरसाइकलमा पछाडि बसेर लाइक होइन, एकदमै म उहाँदेखि एकदमै होइन लाइक कस्तो हुन्छ भने हेर्ने मान्छेले गीत मात्रै सुन्छ, तर हामीले हेर्दाखेरि चाहिँ लाइक भिडियो हेर्दाखेरि चाहिँ कसले गाएको, कसले एडिट गरेको, कसले डिरेक्सन गरेको गरेर हेर्दाखेरि चाहिँ प्रताप दास नाम देखेको थियो, त्यो नाम चाहिँ दिमागमा बस्यो। पछि फाइनल्ली इन्डिया नेपाल आइडलमा गइसकेपछि त्यो नाम आँखामा आइसक्यो क्या, त्यो फेस आँखामा आइसकेपछि प्रताप दास होइन। त्यसपछि अब उहाँको त अब त्यसपछि त कति गीतहरू आयो, फुल होइन काँडा, त्यो त झन् कति छ कति। अब त्यसपछि झन् फाइनली झनै खतरा त्यो अब फोटो फिल्ममा त ओ फोटो फिल्म त मैले जहाँसम्म लाग्थ्यो कि यो प्रताप दास सरले शिशिर भण्डारी दाइले मेरै लागि बनाइदियो कि क्या, तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु। अब यो मेरै लागि। अब झन् त्यसपछि पछि त अब पछि त फाइनली गर्दा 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 पछि फाइनली लास्टमा अस्ति भर्खर आएको हाम्रो डेमन सर, हाम्रो अनि अर्को के अरे हाम्रो फिमेल आर्टिस्ट
कति करोड भ्युजको सलामी खायो।
सम्झना रिमाल।
उहाँले गर्नुभएको भिडियो त्यो त झन् अब यहाँ त्यो त भेट त भइसक्यो हाम्रो, यो यतै छुन्छ मनमा। र जहाँसम्म लाग्छ उहाँको भाव र मेरो भाव सायद उस्तै उस्तै होला, ट्र्याक अलिकति फरक होला, तर गएर यस्तो हिँड्दा हिँड्दा जुटिने एक ठाउँमै हो।
घुम्दै जाँदा डुम्जाटार ठ्याक्कै भेट
र त्यही भएर एकदमै एकदमै म र लाइक सिङ्गर हुनु छ, कसैलाई सिङ्गर बन्नु छ भोलिको दिनमा एउटा गायकीबाट मात्रै सिङ्गर नबनाऊ, व्यवहारबाट पनि सिङ्गर बनाऊ, जो मैले उहाँबाट सिकेँ Pratap Das sir, thank you. मैले फेरि उहाँको अगाडि अलिक फुर्काउनुलाई भन्न खोजेको होइन कि लाइक सिरियसली सिङ्गर बन्नु छ भने एउटा सिङ्गिङ आफ्नो गायकीबाट मात्रै सिङ्गर नबन्नुहोस् होइन, एउटा व्यवहारबाट पनि सिङ्गर बन्नुहोस् र बनिँदैन पनि के होइन।
बनिँदैन पनि, बनिँदैन पनि।
र अहिले सबैको मनमा सबैको नजरमा प्रताप दास पर्नुको रिजन के हो, उहाँको व्यवहार हो। Thank you so much sir. साहेब उहाँले हामीलाई जस्तो खालको रिस्पोन्स दिन पनि सक्नुहुन्थ्यो, तर एकदमै मायालु रिस्पोन्स दिनुभयो, thank you so much. अनि हाम्रो यो भिडियो डिरेक्सन गर्ने Bikram Chauhan sir, thank you so much. सबै होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुण्य दाई आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो लाली गुराँस अनि इन्ट्रो नेपाल अनि अरू मिडिया जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्रिएसन एकदमै क्रिएटिभ छ, सबैले हामीले धेरै मिहिनेत गरेका छौँ, यो क्रिएसनलाई नमारिदिनु होला, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much.
र I would also like to express gratitude for तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र उहाँले भनेको कुरो एकदम सोह्रै आना ठिक हो। प्रताप दासजी पहिल्यै राम्रो गायक हुनुहुन्थ्यो अनि नेपाल आइडलमा गएर ताज पहिरिनुभयो, विनर हुनुभयो। कतिले मलाई सोध्छन्, पुण्यजी तपाईँ यो युट्युबमा देखा परेपछि बोल्न थाल्नु, त्यस्तो हुँदैन नि। एलिना तिमीले बुम समाउनु अगाडि पनि त बोल्थ्यौ नि त होइन? मान्छेलाई त्यो भ्रम पर्दो रहेछ क्या, त्योभन्दा अगाडि नखिचेका कैयौँ कुराहरू बोलेका छौँ नि त हामीले। अर्को कुरा के छ भने जस्तो अब हामीले यहाँबाट उठ्दै गर्दा एउटा निष्कर्ष हामीले दिनुपर्छ।
अब
भविष्यको गायिका काखमा बसेकी छिन्, सुन न आमा।
सुन न आमा, उहाँको सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
ल
1 2 3 स्टार्ट.
सुन न आमा, कथा भए पो लेख्न सकिन्थ्यो, मनभरि पीडा छ, नलेख्न सकियो नदेख्न सकियो।
ल ल ल, गुड गुड। पन्चिङ लाइनहरू बडो राम्रो राम्रो आएको छ। म त अब सबै मेरो सार्वभौम सत्ता नै उहाँहरूलाई जिम्मा लगाइदिने हो।
यो हाम्रो केटीमा फिमेलमा कसैले म जस्तो एक्ट गर्न सक्छ भन्यो भने चाहिँ त्यो नानी नै हो जस्तो लाग्छ मलाई चाहिँ। एउटा रियल लाइक रुने
तपाईँको भतिजी भाग्यमानी छिन्, हाम्री भतिजी।
होइन नानी। ल
ल।
Thank you so much.
thank you so much, thank you, thank you भन्यो।
धन्यवाद धन्यवाद।
ओके, धन्यवाद।